सिलगढी गोर्खे हाटमा हामीले पानीघट्टाका नानाहरूलाई पनि देखेँ है, भाउजूहरूलाई पनि देखेँ। यहाँ उहाँहरूले पनि पसल लाउनु भएको रहेछ र के के पाइन्छ उहाँहरूको यस पसलमा हामी जानकारी लिनेछौँ है। आज हजुरहरूलाई नि यहाँनिर देख्न पाएँ है, धेरै प्रथमपल्टै देख्न पाएँ। यहाँ चाहिँ के के बेच्नुहुन्छ र कहाँबाट ल्याउनु भएको हो?
हामी चाहिँ यो टी गार्डन, क्लोज टी गार्डनबाट चाहिँ हामीले कतिवटा ट्रेनिङहरू पाएको थियौँ है। हामी पानीघट्टाबाट चाहिँ ग्रिन टी र रोज टी बनाएको छौँ है। हाम्रो जम्मा 7वटा क्लोज टी गार्डनको प्रोडक्टहरू छ र ग्रिन टीदेखि लिएर हनी, भुजिया, यो तपाईँको बटारे, यो फेनी, भुजाहरू दुई किसिमको छ, डल्लेको पेस्ट है। यो चाहिँ हाम्रो पानीघट्टाको प्रोडक्टहरू हो। अनि यो डल्लेको पेस्ट पेसोकको, यो चाहिँ हाम्रो तपाईँको यो मोमोहरू चाहिँ मकैबारीको, हनी चाहिँ मकैबारीको, यो मुन्डा डाँडाको यो तपाईँको मोमबत्तीहरू छ है। यो हाम्रो पानीघट्टाको। र इस्कुसको जामहरू पनि छ, पाइनएप्पल जामहरू पनि छ।
यो कुचोहरू त एकदम सानो सानो देख्दैछु नि, यो चाहिँ के को लागि, सजाउनुको लागि हो कुचो?
यो चाहिँ त अब फर्निचरहरू सफा गर्ने, लासेमहरू सफा गर्ने, कुचोहरू सफा गर्ने।
हजुर, ए कामकै लागि नै हो है।
हजुर, यो चाहिँ एकदमै कामको कुरो हो, अब सकिन पनि आँट्यो। यो चाहिँ इस्कुसको जाम बनाएको छ हाम्रो यो मगर्जुङको बहिनीहरूले।
हजुर,
यो चाहिँ राम्रो छ तपाईँको।
यो सेल्फ हेल्प ग्रुप के केबाट गर्नु,
हजुर, सेल्फ हेल्प ग्रुपकै हो सबै।
कतिवटा ग्रुप मिलेर,
हाम्रो 7वटा उसको चाहिँ हामीले क्लस्टरले चाहिँ गरेको छौँ। अहिले सुरुमा हामीले 2 हप्ता भयो आएको, अब चाहिँ कन्टिन्यू है।
र यो के कस्तो बिक्रीहरू भइरहेको छ गोर्खे हाटमा?
बिक्री अस्ति त राम्रै भएको थियो, अब आज अलिक बेलुकादेखि हुन्छ है। अहिले त अब अलिअलि मोटामोटी हुँदैछ।
हजुर हजुर
र हाम्रो पानीघट्टाको निम्बुहरू पनि हो, निम्बु पनि राम्रो चल्दैछ।
हजुर
अनि हाम्रो यो तपाईँको ग्रिन टीहरू, रोज टीहरू बनाएको छौँ नयाँ नयाँ है, ब्ल्याक टीहरू र डल्लेको पेस्ट छ पेसोकको। तपाईँको यो मोमबत्तीहरू छ, तपाईँको ठुलो मोमबत्तीहरू छ, 120 रुपियाँ गोटा। र हाम्रो अब धेरै बिस्तार बिस्तार अब यो प्रोडक्टहरू तयार हुँदैछ है। यो चाहिँ हाम्रो दुई किसिमको छ हनी चाहिँ, एउटा मसिनबाट तयार गरिएको, एउटा चाहिँ हातबाट तयार गरिएको छ है।
हजुर हजुर।
र राम्रो चल्दैछ।
अहिले गोर्खे हाट खोलिकन है, विभिन्न स्थानमा गोर्खे हाट खोलिकन धेरै नै चेलीहरूले एउटा रोजगार पाएको छ नि, के भन्नु लाग्छ तपाईँलाई?
हजुर हजुर, धेरै रोजगार पाएको छ। हजुर, रोजगार पाएको छ र गर्नु सक्यो भने चाहिँ हामीलाई चाहिँ अलिकति पानीघट्टाबाट आउनु जानुलाई अलिकति प्रब्लम हुँदो रहेछ। यो रातिको बजार हुँदो रहेछ होइन, र राति चाहिँ अब
हजुर, पानीघट्टा टाढो भएन भने कालिम्पोङबाट नै आउनुहुन्छ अन्त 12-1 बजी पुग्नुहुन्छ उहाँहरू।
हजुर उहाँहरूको अब व्यवस्था हुन त अब बाटोको त्यस्तै प्रब्लम भए पनि हामी लेडिसहरूलाई चाहिँ पानीघट्टामा चाहिँ हात्तीको डर भयो त्यस्तै छ है।
हजुर, अरू थुप्रै साथीहरू भए चाहिँ राम्रो हुन्थ्यो है, अन्य अन्य दोकानहरू पनि भयो भने चाहिँ एउटा गाडी गरेर सजिलो हुन्थ्यो।
हजुर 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 हजुर, हाम्रो बागडोग्रातिरको बहिनीहरू चाहिँ रहेछ यहाँ है।
हजुर
उनीहरू त 2 वर्ष पुरानो भइसकेको रहेछ। अब हामी चाहिँ भर्खर थाहा भएर हाम्रो चाहिँ नयाँ अब कतिवटा डिडब्लुएसहरूले सपोर्ट गरेर चाहिँ हामीले यहाँ स्टल पाएको छौँ, रेजिस्ट्रेसन भएको छ हाम्रो नाममा।
हजुर।
र त्यसले गर्दा चाहिँ हामी गर्दैछौँ, राम्रै गर्ने कोसिस छौँ। अब लाइभलीहुडलाई चाहिँ अलिकति सपोर्ट हुन्छ कि भन्ने आशा राखेको छौँ है।
र अन्य चेलीबेटीहरूलाई के सन्देश दिनु चाहनुहुन्छ यस गोर्खे हाट विषयमा?
हामीले अब यो हाम्रो कतिवटा त यहाँ डिमान्ड उयो भइसकेको छ है। डिमान्ड फुलफिल गर्नुको लागि अब तपाईँहरूको के के प्रोडक्टहरू छ त्योहरू अब तपाईँहरूले हामीलाई दिनु सक्नुहुन्छ र तपाईँहरू पनि आएर यहाँ रेजिस्ट्रेसन गरेर चलाउनु सक्नुहुन्छ। हामीलाई कतिवटा थाहा नभएर नै यस्तो भएको रहेछ होइन, तर अब थाहा हुँदै गएपछि राम्रै रहेछ यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा कम्युनिटीसँग भेटघाट पनि हुने र चिनाजाना धेरै आफ्नो आफ्नो एकअर्कामा बिजनेस राम्रो चल्दो रहेछ।
तपाईँको नाम?
मेरो नाम विष्णु लामा, पानीघट्टाबाट बिलङ गर्छु।
उहाँको
गङ्गा सुब्बा, च्याङ्गाबाट।
च्याङ्गाबाट है। धन्यवाद।